सबैजनालाई नमस्कार। आज शनिबारको दिन म जाल्पा मावि जाँदैछु। त्यहाँनिर जाल्पासम्मको यात्रामा निस्केको छु र आज चाहिँ एकदमै दिन पनि राम्रो खुलेको छ, घाम लागिरहेछ। यो डाँडामा निस्केर एकैछिन अलिकति दुबोमा लडीबडी नगरिकन त होइन, जानु मनै लागेन। त्यो भएले गर्दा म 10-15 मिनट चाहिँ यहाँनिर बसिसकेको छु। अब चाहिँ म लाग्छु, मेरो घोडाले यहाँ पर्खिरहेछ। र यो चाहिँ कुन ठाउँ भन्नुहुन्छ भने ठ्याक्क मुडे माथि, यो चाहिँ दिक्तेलबाट त्यही 3-4 किलोमिटर माथितिरको ठाउँ। ल साथीहरू, परिवर्तन धेरै भइरहेछ यो मुडे ठाउँमा। यहाँबाट एकदमै राम्रो आउँछ यो देख्ने भएकोले गर्दा एकदमै होमस्टेहरू, रिसोर्टहरू बन्ने काम भएको भएकै छ। यो चाहिँ एमबिसी होटल रिसोर्ट हेर्नुहोस् है। ल यी तल पनि बनिरहेको छ एउटा रिसोर्ट, माथितिर भइगयो। अब अलिअलि चिसो पर्न थाल्यो, अलि माथि माथि आएकोले गर्दा अलि जाडो महिनामा प्लस अलिकति हाइट नै पर्छ यो ठाउँ। अनि त्यो माथि चाहिँ माथि एउटा रिसोर्ट छ। आज चाहिँ म छोटो भ्लग पनि बनाउँदैछु, यी बच्चाहरूलाई पनि यसो अलिकति देखाउँछु। आज शनिबारको दिन पनि बच्चाहरू हेर्नुहोस् है त कति धेरै आउँछ, किनभने नत्र शनिबारको दिन त अब उनीहरू त एक खालको घरमा स्कुल आउँदा आउँदा त्यो वाक्क भएर घरमा रेस्ट गरेर बस्नुपर्ने हो नि त, तर त्यही पनि उनीहरू चाहिँ आउँछ क्या। ल हुर्लुङमा छिरेँ है गाइस। यहाँदेखि चाहिँ अलिकति अफरोड जानुपर्छ। त्यस्तो अफरोड पनि अब हुन्छ नि, गाउँघरकै पुरा ढुङ्गा मुढा भएकैवाला खालको छैन। एक खालको कस्तो भनेदेखि पिच हुनको लागि अगाडि त हुन्छ नि एक लेभलको काम, भित्तापट्टि त ड्रेनहरू बनाएर राखेको जस्तो अफरोड चाहिँ छ। उता जान्छ काठमाडौँ, धरान, हरेक ठाउँ उता तराईतिर जाने ठाउँहरू भयो काठमाडौँतिर। यहाँदेखि म चाहिँ यता अर्कोपट्टि फर्किनु पर्ने हुन्छ। अर्कोपट्टि चाहिँ कता गइन्छ भन्दाखेरि यहाँदेखि उता काठमाडौँ भयो, यहाँदेखि यता चाहिँ मेरो घर। यो साइड चाहिँ जाल्पा लाग्यो है त गाइस। यतापट्टिबाट चाहिँ ए पछाडिपट्टि चाहिँ उता काठमाडौँ जाने बाटो भयो। अब अलि अफरोड सुरु हुँदैछ। ए यहाँबाट देखिने भ्यूहरू टक्क लगाएर पारी। यहाँ चाहिँ रेड पान्डा थारहरूको महोत्सव भएको थियो नि, रेड पान्डाहरूको पिक्चर देख्न सकिन्छ घर घरमा। ल अब चाहिँ म यस्तो बाटो झरेँ, यो एकछिन 15-20 मिनट चाहिँ यस्तै बाटो छ। जाल्पा पुगिन्जेललाई चाहिँ बाटो यही हो। अफरोड छ, टक्क लगाएर गाडीहरू निस्कनु नि त गाह्रो हुन्छ। यस्तो ठाउँबाट ट्रेनिङ गर्न जान्छन् स्कुलमा। अनि पछाडि देख्न सक्नुहुन्छ यस्तो जङ्गल, यति फ्रेस छ ठाउँहरू। र एक खालको के भनौँ अब, आनन्द पनि छ दुःख पनि छ क्या। यति सुन्दर ठाउँ छ। यस म स्कुल जाने बाटोमा चाहिँ यो ढुङ्गा, welcome to organic village Jalpa. टक्क लगाएर जङ्गल जङ्गल पनि छ कतै कतै, यस्तै हो। र पनि ढुक्कले हिँड्न सकिन्छ, केहीको डर मान्नु पर्दैन। ठिक छ, आनन्द फ्रेस हिँड्नलाई पनि एक्लै पनि राइड गर्नु मजा छ। अनि तपाईँहरूसँग यस्तो भिडियो बनाउँदै हिँड्नु आनन्दै छुट्टै छ। ल पुग्ने पुग्ने बेला भयो है मेरो, अब स्कुल चाहिँ आइपुग्नु आइपुग्नु लाग्यो। आज चाहिँ बच्चाहरू स्कुलमा सायद हुँदैन होला, पर ग्राउन्डमै गर्ने भनेको थियो, ग्राउन्डमै हुन्छ होला। अब हेरौँ कहाँ छ बच्चाहरू। ल साथीहरू, म ठ्याक्क आइपुगेँ जाल्पा र स्कुल चाहिँ ठ्याक्कै यहाँनिर परतिर छ। यो भएको स्कुल चाहिँ यहाँनिर छ, तर आज चाहिँ मैले यही स्कुलको ग्राउन्ड चाहिँ यहाँनिर छ क्या, यता छ। यो ग्राउन्डमा म चाहिँ आज यतै आउनु बच्चाहरू सबैजना भनेर यिनीहरूलाई आज यहीँ ग्राउन्डमा अलिक रनिङ पनि गराउनु छ, त्यही भएर आज चाहिँ म ग्राउन्डमा गराउँदैछु ट्रेनिङ। बच्चाहरू भर्खर भर्खर भेला हुँदैछन् अलिअलि। ठ्याक्क 2 बजेको छ अहिले चाहिँ, ठ्याक्क 2 बजेर सुरु गर्ने भनेको अब त्यही हो। टाइम त भन्ने बित्तिकै बच्चाहरू सबै नआउनु पनि सक्छ, घर अलिक टाढा टाढा छ। अनि अर्को कुरा फेरि आज शनिबार, सरसफाइ पनि गर्नु पऱ्यो बच्चाहरू। अनि त्यो भएकोले गर्दा सानो सानो बच्चाहरू चाहिँ वेट गरिरहेको छ परतिर। ताइकन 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 ताइकन। ल खोइ अरू चाहिँ आउनु भएको छैन? ए अनि किन फुल टिप्नु भएको त त्यो आज? हँ? मलाई दिनलाई हो?
होइन।
ल मलाई देऊ नि त नि। मलाई नदिने?
अर्को
अर्को पनि छ? ल मलाई दिनु। Thank you. ल नानीले दिएको फुल। अनि यो त नि खोइ त ऊ नै छ त, तिमी जस्तै कोपिलै छ त यो त नि, सानो मान्छे त नि। हेर सानो सानो टिपेछ यिनीहरूले त। के छ दिदीबहिनीको हालखबरहरू? अँ? त्यही त।
अनि कसले दिए कि आफै टिप्यो हो यो फुलहरू? नटिप्नु है, यस्तो सानो सानो उमा हेर कति राम्रो फुल्दैछ फुलहरू। भूमिका दिदी आउनु भएको छैन? आउनु भएको छैन? ल केटाहरू यो फुटबल खेल्दैछ। ल म चाहिँ ग्राउन्ड आइपुगेँ गाइस। टाइकन फास्ट फास्ट हान फास्ट। त्यसले बेल्ट किन माथि राखेको?
यो थर्ड लाइनमा बस्ने भाइ टेरेकै छैन, अघि नै फुटबल।